यो हो गढवा कालाकाटे सडक खण्ड। कालाकाटे चोकबाट करिब 500 मिटरको दूरीमा कलौनी गाउँ आउँछ र यो कलौनी गाउँमा आइसकेपछि यहाँनिर एउटा घर छ, विष्णु जीसीको घर हो यो। उहाँले मानव सेवाको रूपमा बडो मेहनत गरेर सालका गोलियालाई चाहिँ ल्याएर तल राख्नु भएको छ र त्यसमाथि बालुवा राखेर पानी राख्नुहुन्छ चिस्यान गर्नको लागि। अनि घैँटामा पानी राखेर घैँटालाई मजाले जुटको बोराले बेर्नु भएको छ र यसलाई उहाँले बाहिरबाट फेरि पानी राखिदिने गर्नुहुन्छ। अनि यो बाटोमा हिँड्ने सबै बटुवाहरू, विशेष गरेर जनता मावि कालाकाटेमा पढ्न जाने विद्यार्थी भाइबहिनीहरूले पानी खाने गरेको पाइयो र पैदल हिँड्ने बटुवाहरूले, यात्रीहरूले पनि यहाँ पसेर पानी खाने र अब त यहाँनिर पानी पाउँछ है भन्ने हिसाबले पनि आउने गरेका छन्। र उहाँ हुनुहुन्छ विष्णु जीसी दिदी। दिदी, यो कहिलेदेखि गर्नुभएको छ यो काम?
यो त धेरै भयो, दुई वर्ष हुन लागिसक्यो।
2 वर्ष हुन थाल्यो है? ए
पहिला घरबाट फ्रिजबाट निकालेर दिन्थ्यौँ, अनि फ्रिजकाले नपुगेर घैँटो ल्याएर वहीँ घरनिर राख्यौँ।
हजुर हजुर।
त्यहाँबाट केटाकेटी बढ्दै गयो, अनि फेरि बाहिरै ल्याएर राखिदिउँ।
ए अनि केटाकेटीहरू खुसी छन् होला है पानी खान पाएर?
ए पानी खान के कुन्नी चिनी हालेको छ भन्छन्, दुगुर्दै आउँछन् यहीँ पानी खान।
ए ए ए ए ए
मिठो छ भन्दा अँ भन्छन्, पानी मिठो छ भन्छ।
अनि दिनमा कतिपटक जति पानी भर्नुपर्छ यो दुईवटा घन्टामा?
दुई फेर, बिहान एक फेर, बेलुकी दिउँसो एक फेर।
अहिलेसम्म त्यसले पुगिरहेछ।
अँ धेरै गर्मी भयो भने त तिन फेर पनि भर्न पर्छ।
अनि ए अनि यो बाटोमा हिँड्ने मान्छेहरूले पनि पानी खाएर जान्छन्?
अँ सबैले खान्छन्।
ए यो कहाँबाट यो यस्तो खालको सोचाइ आयो दिदी?
म त पहिल्यैदेखि पिलाउने मन गरिराखेको थिएँ।
हजुर
त्यहाँबाट केटाकेटीले आफै एक दुई फेर माग्न गयो कि केटाकेटीले आमा पानी छ भन्दै, त्यहाँबाट यसो सोचेँ बच्चाहरूले बिचरा पानी खान खोज्दा रहेछन् भनेर, अनि मैले हाल्नु राख्न लागेँ।
हजुर। ए ए धन्यवाद दिदी, यो पनि एउटा मानव सेवाको एउटा नमुना हो, यहाँलाई धन्यवाद छ। र यस्तै बाटोमा हिँड्ने बटुवाहरूलाई ठाउँ ठाउँमा यो पानीको व्यवस्था गर्ने हो भने पानी को समस्या हुने थिएन र मान्छेहरूले खुसी हुन्थ्यो होला। पहिले कुनै जमानामा चाहिँ
पहिला पहिला त यहाँ भन्दैछन् केटाकेटीले भन्थे कि पहिला पहिला त त्यो चापाकलको किलै निकालेर राखिदिन्थे अरे, पानी जो खान दिन्नन्थे अरे।
हो
पानी पिउने अब किन नदिनु नि भनेर मैले यहाँ फेरि
धेरै राम्रो, धेरै राम्रो। मानव सेवा गर्नको लागि ठुला ठुला काम गर्न पर्दैन, साना साना कामबाट पनि मानव सेवा गर्न सकिन्छ भन्ने नमुना बन्नु भएको छ विष्णु दिदी। धन्यवाद है दिदी।
ल ल।
ल धन्यवाद।